म त्यो भाग्यमानी छोरा मध्येमा पर्छु जुन छोरा चाहिँ भूमिगत हुने दिन चाहिँ बाको हातबाट आमाको हातबाट सगुन खाँदै जनयुद्धमा होमिएको मध्येबाट म पर्दछु। आजको मितिमा पनि धेरै विप्लवको साथीहरूसित म बसेर आएको हुँ। प्रधानमन्त्री ओलीले जे जति बोल्नु भएको छ त्यो पार्टी विधानभित्रैपट्टिबाट सीमित भएर मात्र बोल्नु भएको छ भन्ने खुद व्यक्तिगत विचार मेरो होइन। उहाँले जति पनि स्पिच दिइराख्नु भएको छ त्यो सबका सब स्पिच वैज्ञानिक बेसमा आधारित छ भन्ने पनि मेरो ठम्माइ छैन।
नमस्कार, म टिकाराम खड्का, लुम्बिनी भोइस अनलाइन टेलिभिजनको इस्यु ब्रेकमा आज हाम्रो स्टुडियोमा नेपाल कम्युनिस्ट पार्टी प्रदेश नम्बर 3 का 3 कमिटी सदस्य योगेश पौडेल करण हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ। समसामयिक राजनीति, नेकपाको काम कारबाही र पार्टी एकता विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त म यहाँको परिचयबाटै सुरु गर्छु।
ओके,
यहाँले आफूले आफूलाई चाहिँ परिचय गर्दा कसरी भन्न रुचाउनुहुन्छ?
अब मान्छे हुनुको नाताले त असल मानव हो भन्छु। आन्दोलनमा लागेको हिसाब किताबले सच्चा कम्युनिस्ट भन्छु र कम्युनिस्ट पार्टीको वफादार सिपाही हुँ भन्न चाहन्छु।
जति बेला माओवादीले 10 वर्ष जनयुद्ध सुरु गर्दै थियो, त्यति बेला काठमाडौँबाट चाहिँ त्यो युद्धमा होमिँदै गर्दा, यो आलिसान सहरबाट युद्धमा होमिँदै गर्दा को क्षण चाहिँ कस्तो थियो ठ्याक्कै?
ओके, त्यो क्षण यस्तो थियो। सुरुवातमा तात्कालीन पार्टीले त हाम्रो जुन भूगोल छ काठमाडौँ भूगोललाई चाहिँ श्वेत इलाकाको रूपबाट परिभाषित गरेको चाहिँ थियो र त्यति बेला यहाँ सङ्गठन गर्ने भन्ने कुरा फलामको चिउरा टोक्ने साबित बराबरकै थियो। तर पनि फेरि चेतनामा उठिसके पछाडि, विचारमा उठिसके पछाडि आफ्नो विचारप्रति कम्तीमा इमान्दार त आफू हुन सक्नै पर्छ। सो आफ्नो विचारप्रति इमान्दार हुँदै जाने क्रममा मेरो विचार र तात्कालीन नेकपा माओवादीको विचारमा तारतम्यता मिलिसकेपछि एउटै किसिमको लक्ष्य र एउटै किसिमको सोच्ने तरिका अथवा स्कुलिङको तरिका एउटै देखिसके पछाडि मैले कुनै पनि त्योभन्दा अगाडि राजनीतिक दलको सदस्यता नलिकन सिधै माओवादी पार्टीकै सदस्यता ग्रहण गरेर अगाडि बढेँ।
यहाँ त काठमाडौँको रैथाने पर्नुभयो होइन, एउटा चाहिँ काठमाडौँको जीवन र यो काठमाडौँभन्दा बाहिरको जीवन एकदम फरक छ।
ओके ओके ओके।
यो जीवनबाट वर्ग सङ्घर्ष, एउटा वर्गको मुक्तिका निमित्त लड्न जाँदै गर्दाको क्षण अथवा त्यो तपाईँ त्यो घरबाट चाहिँ भूमिगत जीवनमा जाँदाको क्षण चाहिँ कस्तो थियो र भूमिगत हुँदा चाहिँ कस्तो किसिमको अनुभव गर्नुभयो?
नर्मली के हुँदो रहेछ भने कुनै पनि बाउआमा, चाहे त्यो बाउआमाको अभिष्ट लक्ष्य अथवा त्यो बाउआमाको खुद आफ्नै विचार पनि कम्युनिस्ट विचार किन नहोस्, सितिमिति आफूले जन्माएको सन्तानलाई मर्ने बाटोतिर लाग भने त्यो चाहिँ उत्प्रेरणा चाहिँ हुँदैन।
हुँदैन, हुँदैन।
तर विचारबाट तपाईँले जन्माएको सन्तानले तपाईँलाई नै कन्भिन्स गर्छ भने तपाईँ बाध्य हुनुहुन्छ। र तपाईँले यही विषयमा एउटा साइडलाइन विषय पनि सेयरिङ गरौँ। सीमित पात्रहरू होला जनयुद्धमा लाग्ने पात्रहरूमध्येमा म सीमितमा पर्छु होला दुईवटा एङ्गलबाट। यो फेरि म एक आत्मकेन्द्रित व्यक्तिवादी तरिकाले म इम्पोर्टेन्स हुँ भन्दै यो कुरा राख्न खोजिरहेको चाहिँ छैन। मैले विधिवत रूपले घरै छोडेँ 58मा। त्योभन्दा अगाडिदेखि नै म भूमिगत अथवा त्योभन्दा अगाडिदेखि नै म होल टाइमर चाहिँ थिएँ पार्टीको। म त्यो भाग्यमानी छोरा मध्येमा पर्छु जुन छोरा चाहिँ भूमिगत हुने दिन चाहिँ बाको हातबाट आमाको हातबाट सगुन खाँदै जनयुद्धमा होमिएको मध्येबाट म पर्दछु। त्यो परिघटना अथवा घटना के भन्यो त्यसलाई, त्यसको बारे एकदम नजिकबाट पहिचान गरेको लिडरसिपहरू कतिपय शहीद हुनुभयो, कतिपय बेपत्तामा पर्नुभएको छ र यहाँसम्म आइपुग्दाखेरि कतिपय लिडरसिपहरू फुटको क्रममा, विभाजनको क्रममा अन्यतातिर पनि चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ।
तर फेरि सत्य सत्य नै हुन्छ, सत्य मैले बोलेँ।
जस्तो यहाँनिर मैले अब अलिकति जोड्न खोजेँ, तपाईँ जुन किसिमले यो काठमाडौँ छोडेर भूमिगत हुनुभयो, वर्ग सङ्घर्षको निमित्त जानुभयो, त्यसो गर्दै गर्दा अहिले त्यहाँबाट यहाँसम्म शान्ति प्रक्रिया हुँदै अहिले माओवादी इतिहास बनिसक्यो, करिब करिब पार्टी एकतापछि नेकपा बनिसक्यो होइन।
ओके ओके ओके।
अनि यो नेकपामा आइपुग्दासम्मको अनुभव चाहिँ कस्तो रह्यो? बिचको ट्रान्जेक्सन फेज चाहिँ कस्तो रह्यो?
हामी मार्क्सिस्टहरू सबैभन्दा सुरुमा त दुईवटा चिजबाट जोगिनु पर्यो। एउटा जससूत्रवाद डगमाटिजमबाट जोगिनु पर्यो, अर्को सुधारवाद व्यवहारवाद अथवा प्राग्माटिजमबाट जोगिनु पर्यो। र हामीले योभन्दा पहिला के भन्यौँ भने 5% मुठीमा हामी 95% छौँ भन्यौँ। त्यस कारण चाहिँ जेहेन्दार जेहेन्दार कम्युनिस्ट कर्मठ नेता कार्यकर्ता भए तापनि असाध्यै क्वालिटेटिभ कार्यकर्ता अथवा नेता भए तापनि सीमित सङ्ख्याले त्यो चिज सम्भव छ त, भोल्युमिक नम्बर वाइज हिसाबले पनि त्यो सम्भव छैन। त्यसकारण चाहिँ हामीले संविधानमा त पुँजीवाद मतलब चाहिँ समाजवाद उन्मुख भन्ने शब्दावली त प्रयोग गऱ्यौँ, तर त्यसलाई एचिभ गर्नको लागि तात्कालीन नेकपा माओवादी केन्द्रसित जति शक्ति थियो अथवा तात्कालीन नेकपा एमालेसित जति शक्ति थियो, त्यो शक्तिले चाहिँ भोलिको दिनमा हामीले रणनीतिक लक्ष्य तथा अधिकतम लक्ष्य जो राखेका चाहिँ छौँ वैज्ञानिक समाजवाद, तात्कालिक रूपले जनवाद, जनताको जनवाद भनेर जसलाई चाहिँ आत्मसात गरेर कार्यक्रम तर्जुमा गरेका चाहिँ छौँ, यो कार्यक्रमप्रति इमानदारताका साथ दत्तचित्त लग्ने हो भने वैज्ञानिक समाजवाद पुग्नको निमित्त अबको दिनमा अन्तर्विरोधको दृष्टिकोणले पनि, शक्ति सञ्चयको दृष्टिकोणले पनि अब नेपाली कम्युनिस्टहरू त्यो स्ट्याटसमा आइपुगे भन्ने मेरो बुझाइ छ।
जस्तो यहीँनिर मैले तपाईँलाई यहीँनिर रोक्न खोजेँ मैले तपाईँलाई वैज्ञानिक समाजवाद, 21औं शताब्दीको वैज्ञानिक समाजवाद र जनताको बहुदलीय जनवादको के अरे चाहिँ यो मिक्सअप गर्दा, प्याचअप गर्दा चाहिँ जनताको बहुदलीय जनवाद अर्को पार्ट थियो।
ओके,
जब तपाईँहरूले त्यो जनताको बहुदलीय जनवादलाई नै अस्वीकार गरेर युद्धमा होमिनुभयो, अहिले आएर फेरि 21औं जनवादलाई थाती राख्दै जनताको बहुदलीय जनवादमा लत्रिनुभयो भन्ने किसिमका आरोपहरू छन्। यसलाई चाहिँ कसरी लिनु भएको छ?
तपाईँको क्वेसनको मेन स्पिडको म सम्मान गर्छु, तर त्यो क्वेसन आफैमा गलत पनि छैन तपाईँको क्वेसन, तर त्यो क्वेसनले फुलफिल क्वेसनको प्रतिनिधित्व पनि गर्न सकेन भन्ने मैले थोरै कमेन्ट्सहरूमा राख्न चाहेँ।
जस्तो यही हेर्नु, यहीँनिर जस्तो जनताको बहुदलीय जनवादमा गइयो भन्ने आधारहरू के के भनेपछि तपाईँको चाहिँ नि जस्तो प्रदेशका अहिले बैठकहरू भइरहेछन्, प्रदेशको बैठक भइरहेछन्, सुरु भइरहेछन्, शपथ ग्रहण लगायत कार्यक्रम भइरहेछन्, त्यहाँका फ्लेक्सहरू, हरेक प्रदेशका फ्लेक्सहरू जो कार्यक्रमका बोर्ड बनाइन्छन्, फ्लेक्स टाँसिन्छन्, ती फ्लेक्समै फरक छ होइन।
सुरु भयो।
कसैले नारा एकातिर लेख्नु भएको छ, फोटो राख्ने विषयमा त्यस्तै विवाद छ होइन। भनेपछि जनताको बहुदलीय जनवादले जहाँ च्याप्छ त्यहाँ जनताको बहुदलीय जनवाद नै हाबी हुने, अलिकति रक्षात्मक नभएको स्थितिमा जस्तो वैज्ञानिक समाजवादवालाले जहाँ च्याप्छ त्यहाँ चाहिँ फेरि अलि सन्तुलन भएर जाने देखिन्छ। भनेपछि यो त च्यापेको हो भन्न मिल्ला नि त।
म हजुरलाई के भन्न चाहन्छु भने अहिले नेकपा बनिसकेपछि त्यसको त सर्टेन विधान छ जसलाई हामी अन्तरिम भनेका चाहिँ छौँ। बाई the way मैले त्यो विधान सँगै लिएर आएको चाहिँ छु। म त्यसको दुईवटा सेन्टेन्स पढ्छु, त्यो इनफ छ। ओके, प्रस्तावनाको सेकेन्ड प्याराग्राफमा के भनियो भने यो अन्तरिम विधान है, अन्तरिम विधान, ओके, यस पार्टीको रणनीतिक लक्ष्य अर्थात् अधिकतम कार्यक्रम वैज्ञानिक समाजवाद हो भनियो।
हो।
न्यूनतम कार्यक्रम बहुदलीय जनताको बहुदलीय जनवाद भनिएको छैन, क्लियर भइदिनुहोस् यहाँ। न्यूनतम कार्यक्रम के भन्यो भने जनताको जनवाद भनियो। नेपालको कन्टेक्स्टमा, नेपालको मौलिकतामा यसलाई आफूले डिफाइन गर्न बाँकी होला, कतिपय चिजहरू लन्च गर्न बाँकी होला। त्यसकारण तपाईँ के भ्रम नपर्नुहोस् भने हामीले सबै थोक 21औं शताब्दीको थोक छोड्यौँ, माओवाद छोड्यौँ, ए छोड्यौँ, सबै छोड्यौँ, हिजो पूर्व एमालेको मात्र ग्रहण गऱ्यौँ भन्ने कुरा मैले यो दुईवटा सेन्टेन्स पढ्ने बित्तिकै काफी छ।
जस्तो यही सेन्टेन्समा तपाईँको यो सेन्टेन्स
अब म अर्को ठाउँमा लान्छु एकछिन, अब सेकेन्ड क्वेसन्सको एन्सर म दिन चाहन्छु। त्यो के छ त भन्दाखेरि चाहिँ अहिले हाम्रो मार्गनिर्देशक सिद्धान्त के भनियो, जस्ट युनिभर्सली एसेप्ट भएको मार्क्सवादलाई भनियो, युनिभर्सली एसेप्ट भएको लेनिनवादलाई भनियो।
लेनिनवादलाई भन्यो, माओवाद त छोडियो नि,
यो बिचमा तत्कालीन एमाले पनि चाहिँ आफ्नो मतलब प्रक्रियालाई अगाडि बढाउँदै लैजाने क्रममा एउटा डकुमेन्टको आविष्कार गर्यो जसलाई जनताको बहुदलीय जनवाद भन्यो।
बहुदलीय जनवाद
त्यसको श्रेय कमरेड मदन भण्डारी जाने कुरो निश्चित छ।
छ।
त्यति मात्र होइन, घनीभूत वर्ग सङ्घर्ष चलिराख्दाखेरि, महाजनयुद्ध चलिराख्दाखेरि त्यो बिचमा पनि विचारको आविष्कार भयो जसलाई हामीले 21औं शताब्दीको जनवाद भन्यौँ। अब यहाँ कन्फ्युजन के त भन्दाखेरि जनताको बहुदलीय जनवाद is equal to के 21औं शताब्दीको जनवाद हो त भन्यो भने त्यो होइन, त्यो होइन। तपाईँको मिडिया मार्फत, आम नेपाली जन समुदाय मार्फत म के कुरा सुरुवातमा नै आत्माबाट, अन्तरात्माबाट क्लियर गर्न चाहन्छु भने यो दुइटै चिज सेम होइन, एउटा तर दुइटै चिज नेपालको हितमा चाहिँ छ। मात्रात्मक रूपले कुन चाहिँ बेसी हितमा, कुन चाहिँ कम हितमा भन्ने चाहिँ होला, तर जनताको बहुदलीय जनवादमा नभएको कतिपय चिज 21औं शताब्दीको जनवादमा चाहिँ छ। यो म 3 नम्बर प्रदेश कमिटीको सदस्यको हैसियतको अलावा एउटा मतलब चाहिँ स्टडियस, मतलब चाहिँ यो मुभमेन्टप्रति नजिकबाट निहाल्न चाहने, रिसर्च गर्न चाहने एउटा व्यक्तिको हिसाबले किताबले पनि यो ठोकेर म चाहिँ भन्न सक्छु। 21औं शताब्दीको जनवादमा क्रान्ति कसरी फत्ते गर्ने भन्ने प्रश्नको मात्र उत्तरको खोजी गरिएको छैन।
क्रान्तिपछि प्रतिक्रान्ति, रुसको अनुभव, चीनको अनुभव पनि सँगाल्दै त्यहाँ के गरिएको छ, के बनेको छ त भन्दाखेरि चाहिँ 21औं शताब्दीको जनवादमा क्रान्ति सम्पन्न गर्ने एउटा तरिका त्यहाँ सो गरिएको छ। त्यति मात्र होइन, प्रतिक्रान्ति निषेध गर्ने अर्को न त किन प्रतिक्रान्तिको झट्का रुसबाट हामीले पायौँ, तात्कालीन सोभियत सङ्घबाट पायौँ, किन हामीले प्रतिक्रान्तिको झट्का तात्कालीन चीन अथवा देङको नेतृत्वबाट पायौँ भन्ने कुरो चाहिँ यो दीर्घकालीन महत्त्व राख्ने 50 वर्ष 100 वर्षसम्म चाहिँ होइन, यो समाज वर्ग र महत्त्व राख्ने भाइटल सैद्धान्तिक प्रश्नहरू चाहिँ हुन्थे। सो यहाँसम्म आइपुग्दाखेरि जिस्ट म के भनौँ भने अहिले भर्खरै पार्टीको विधान, अन्तरिम विधानले यो विषयमा हामीलाई प्रवेश गर भनेको छैन। न्यूनतम कार्यक्रम जनताको जनवाद भनिएकै छ, क्लियर हुनुहोस्, त्यसमा 21 शताब्दीको जनवाद भनिएको छैन जो जनयुद्धको उपज थियो।
भनिएकै छ।
क्लियर हुनुहोस्, तपाईँ त्यहाँ चाहिँ बहुदलीय जनवाद भनिएको छैन, त्यहाँ तात्कालीन नेकपा एमालेको मुभमेन्टको उपज थियो। त्यहाँ के भनियो भन्दा जनताको जनवाद मात्र भनियो।
जनताको जनवाद भन्दै जनताको यहाँनिर तपाईँले जनताको जनवाद भन्दै गर्दा प्रधानमन्त्री केपी ओलीले कयौँ पटक भाषणमा के भन्नुभएको छ भने अब यो दुई तिहाईको नेकपाले जनताको बहुदलीय जनवाद स्वीकार्नै पर्छ भनेर त भाषण सार्वजनिक रूपमै गर्नुभएको छ त।
यसको माने के हुन्छ? ओके, होइन, यसो हुन्छ, कम्युनिस्ट पार्टी भनिसके पछाडि त्यो विधिमा आधारित हुनुपर्छ। तर विधि भने मेकानिकल थट्स मतलब सोचमा पनि लाग्नु हुँदैन। कतिपय सन्दर्भ प्रसङ्ग यसो पनि आउँछ, कतिपय विधिलाई मिचेर पनि राष्ट्रको हितमा क्रान्तिलाई के गर्दा राम्रो हुन्छ त्यो गर्नुपर्ने स्थिति चाहिँ आउँछ।
उसो भए प्रधानमन्त्री ओलीले राष्ट्रको हितमै बोल्नुभयो
प्रधानमन्त्री ओलीले जे जति बोल्नु भएको छ त्यो पार्टी विधान भित्रैपट्टिबाट सीमित भएर मात्र बोल्नु भएको छ भन्ने खुद व्यक्तिगत विचार मेरो होइन। व्यक्तिमा जानुहुन्छ भने उहाँले जति पनि स्पिच दिइराख्नु भएको छ त्यो सबका सब स्पिच वैज्ञानिक बेसमा आधारित छ भन्ने पनि मेरो ठाउँमै छैन। तर इन्टेन्सन, नियतबाट हेर्दाखेरि, अबको परिस्थितिबाट हेर्दाखेरि, अबको शक्ति सन्तुलन अथवा तपाईँले भर्खरै लिएर आउनुभएको दुई तिहाईको चर्चा गर्दै हेर्दाखेरि चाहिँ उहाँको मूल स्पिरिट कसरी हुन्छ जनवाद उन्मुख कार्यक्रम दिँदै वैज्ञानिक समाजमा त पुग्नुपर्छ भन्नेमा चाहिँ स्पिरिटमा अब हामीले शङ्का गरेनौँ। व्यक्तिगत रूपले मलाई सोध्नुहुन्छ भने मैले शपथ खाएको 3 नम्बर प्रदेश कमिटीको हिजो मात्र हो, प्रधानमन्त्री कमरेड आउनुभएको थियो, आदरणीय श्रद्धेय अध्यक्ष कमरेड केपी ओली, उहाँले स्पिरिट दिइराख्दाखेरि मलाई हुनसक्छ उहाँको प्रत्येक शब्द मन नपरेको हुन सक्दो रहेछ। मैले छान्ने के त, मैले छान्ने त एङ्गल होला, नियत होला। त्यसरी हेर्दाखेरि अब नियतमा मलाई समस्या भएन, नियतमा मलाई समस्या भएन, उहाँले के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरा भएन। मैले के भन्न खोजेँ भन्दाखेरि एक चरण के थियो भने उन्माद थियो। जब जब हामी गठबन्धनको प्रक्रियामा चाहिँ छिर्दै थियौँ त्यति बेला के थियो त भन्दाखेरि चाहिँ कतिपय एमाले भित्रको साथीहरूमा हामी चाहिँ माओवादीमा छिर्न गयौँ भने जस्तो
पर्ने
पर्ने त्यस्तो परिस्थिति पनि थियो। त्यस्तै गरेर पूर्व माओवादीको साथीहरू पनि चाहिँ के थियो, एमाले यहाँ छिर्यो भन्ने पनि चाहिँ थियो। अब मैले च्यालेन्ज गर्छु तपाईँको मिडिया मार्फत ती सम्पूर्ण भ्रममा रहेका कमरेडहरू र आम जनसमुदायलाई पनि यो दुईटा सेन्टेन्सको आधारमा च्यालेन्ज गर्छु, कोही कसैको टाङ मुनि छिर्न गएको स्थिति होइन।
र पनि साङ्गठनिक एकता गर्दा त 60-40 को हिसाबले अथवा तल माथिको हिसाबले गरियो नि त।
यो हाम्रो फर्मुला होइन, यो हाम्रो फर्मुला होइन। कतिपय ठाउँमा के देखियो भने अब कस्तो छ भने समझदारीको कुरा के, तपाईँ भिन्नै पार्टीको मान्छे हुनुहुन्छ, I don't know what's your political ideology, okay, तर सबैको त्यसरी मात्रै निर्धारण हुन्न के, व्यक्तिको मतलब व्यक्तिमा पनि डिपेन्ड मतलब भर पर्छ, ओके। त्यसो गरिकन कतिपय प्रदेशमा कतिपय जिल्लाहरूमा समस्या देखेर भन्ने पनि चाहिँ छ।
छ
त्यसको दोष कमरेड प्रचण्डको, त्यसको दोष निरपेक्ष कमरेड केपी ओलीको हो त। उहाँहरूको दायित्व त पुरा गर्नु पऱ्यो, केन्द्रीय समितिलाई फुलफिल गरिदिनु पऱ्यो, सातैवटा प्रदेशलाई व्यवस्थित गरिदिनु पऱ्यो। अब हामी प्रदेशका नेता भन्नेहरूको ड्युटी के त नि, जिल्लालाई व्यवस्थित गर्न सक्ने कि नसक्ने? हाम्रो के छ भने टेन्डेन्सीको रूपमा चाहिँ छ, चाहे पोलिटिकल लाइनमा भएको होस्, चाहे खेलकुद लाइनमा, जेसुकै लाइनमा भएको टेन्डेन्सी के छ भने आफूले आफूलाई गाइज अथवा आत्मालोचित हुन नचाहने, सकेसम्म दोष चाहिँ मौका परे तलतिर थप्पर दिने, मौका परे माथितिर थप्पर दिने किसिमको ट्रेन्ड छ अहिले।
नचा
हामी एउटा निश्चित पार्टीको जिम्मेदारीमा गइसकेपछि अब जिल्ला कमिटीलाई कसरी चाहिँ समझदारीको आधारबाट, प्राकृतिक न्यायको सिद्धान्तको आधारबाट साँच्चीकै अहिले हाम्रो पार्टी लाइनलाई कसरी सफलीभूत पार्न सकिन्छ भन्ने एङ्गलबाट नै यो स्तरको थिङ्किङ राख्दै यो लेभलको, म त के भन्छु मानसिक सिद्धि यो लेभलको हुनुपर्छ भन्ने त म त्यहाँ पुगिसकेको चाहिँ छु। भयो भने त्यो क्षमता त हामीले पनि देखाउनुपर्छ। उमेरको दृष्टिकोणले हेर्नुहोस् त, व्यवहारिक दृष्टिकोणले हेरिदिनुहोस् त, अध्यक्ष कमरेड प्रचण्डको उमेर कहाँ पुग्यो, केपी कमरेडको स्वास्थ्यको स्थिति हेरिदिनुहोस् र प्लस उहाँको एजको स्थिति हेरिदिनुहोस् कहाँ पुग्यो।
अब तपाईँ हामी लट्ठापट्ठा युवा, नवयुवा पनि चाहिँ छैनौँ होइन, म्याचुरिटीको हिसाब किताबले, उमेरको हिसाब किताबले हामी अब केही नजानेको तहमा पनि छैनौँ होइन, पुरै हाम्रो हड्डी गरिसकेको ठाउँमा पनि चाहिँ छैनौँ।
छैन।
भनिसकेपछि त्यो आँट अब आम युवाले लिने कि नलिने भन्ने प्रश्न हो। त्यसो गरिराख्दाखेरि काठमाडौँ जिल्ला पार्टीलाई समुन्नत पार्टी, न्यायिक पार्टी, पूर्व पश्चिम, हिजोको पूर्व माओवादी पश्चिम माओवादी कुनपट्टिबाट चाहिँ होइन, समग्र रूपले समुचित न्याय। किनभने मैले यसो किन भन्दैछु भने सङ्गठन त के रहेछ त भन्दा विचारको श्रेष्ठतामा आधारित हुने चिज रहेछ।
हो
हामीले बहस खोल्दैछौँ नि मानिससँग गएर, बहुत जनताको बहुदलीय जनवाद बहसमा आउँदैछ। 21औं शताब्दीको जनवाद अब भावी महाधिवेशनको क्रममा बहसमा आउँदैछ। हामीले पनि डेभलप गरेको 21 शताब्दीको जनवाद साथसाथै माओवाद आफैमा पनि बहसमा लिएर आउँदैछौँ भनेपछि अहिले भर्खरै यी विचारसित जोडिएका, सिद्धान्तसित जोडिएका, समग्र पार्टीको आधारभूत कार्यदिशासित जोडेको विषयवस्तुमा अहिले मैले बोलिहाल्ने कुरा कति उचित कति अनुचित, मेरो दिमागमा ज्याए त्यही चिज पार्टी हुनुपर्छ भन्ने कुरो त कुनै त पनि जनवादी केन्द्रीयतासँग सुहाउने चिज त भएन।
छैन।
तर के चाहिँ म तपाईँलाई विश्वास दिन चाहन्छु यस lumbinivoice.com मार्फत भने काठमाडौँ जिल्ला पार्टी चाहिँ हामीले सशक्त बनाउँछौँ, सशक्त बनाउँछौँ।
जस्तो मैले
यतिसम्म पनि मैले भन्न चाहन्छु, यदि मैले पर्सनल त्याग कहाँ गर्नुपर्छ म तयार छु, तर चाहियो म त्याग के अर्थमा गरेँ, म त्याग गर्छु, तर मलाई सोलिड किसिमको पार्टी कमिटी प्राप्त भएन भने मैले त्याग गर्नुको के औचित्य हुन्छ? अथवा यो त मैले प्रतिनिधिमूलक ढङ्गले मात्रै कुरो गरेको, मैले जस्तो भावना विचार बोक्ने साथीहरू प्रशस्त हुनुहुन्छ, त्यो दुवैतिर मैले देखिसकेँ। अब गुड चाहियो त हामीलाई, अब गुड चाहियो त, अब हामीलाई पार्टी चाहियो। हामीले भन्यौँ नि त, सानो सानो झुन्ड झुन्ड मिसेर त्यो छुटेर पछि कम्युनिस्ट पार्टीहरूबाट मात्र साँच्चीकै समाजवादको निर्माण प्रक्रिया, कन्स्ट्रक्सन अफ सोसियलिजमको साइड जो छ त्यो फत्याउन गाह्रो छ बाबा। अनि तपाईँ डगमेटिस्ट भएर हिजो त हामीले यो बोलेका थियौँ त्यो बोलेका थियौँ भनेर त्यहाँ मात्र छेपारोले चाहिँ खाँबो समातेर जस्तो समातेर बसेर त गन्तव्यमा पुग्छौँ। त्यस कारण हामीलाई आम जसले अहिलेसम्म त मान्छे केमा डिबेट गरेन, मार्क्सवादमा डिबेट गरेन। तपाईँ विचार गर्नुहुन्छ, मैले हिजो एउटा अमिलो पोखेँ, मलाई तपाईँले एन्सर दिनु सक्नुहुन्छ, एङ्गल्स नभएको भए मार्क्सवादको सम्मानित हैसियत हासिल गर्थ्यो होला हिस्ट्रीमा? एङ्गल्स बिर्सिन पाउँदैनौँ हामीले, पाउँदैनौँ। लेनिनवादको कुरा आउँछ, यदि स्टालिन नभइदिएको भए, लेनिनको योगदानलाई उहाँले सूत्रबद्ध गरेर अगाडि नबढिदिनु भएको भए के लेनिनवादको रूपबाट स्थापित हुन्थ्यो होला त? अनि मलाई के खलो लाग्यो भने भर्खर भर्खर किसिमको नयाँ पार्टी छ, ठिक छ होइन, सबैको चित्त एक ठाउँ बुझ्दैन, फुल स्टप कमामा बुझ्दैन, त्यो पनि ठिक छ, तर मन चाहिँ कता कता अमिलो भयो भने अरू कोही को फोटो राख्यो भने मेरो टिप्पणी होइन, तर त्यहाँ किन हामीले बिर्स्यौँ एङ्गेल्स, किन हामीले बिर्सिन पुग्यौँ त्यहाँ स्टालिन?
ठिक छ। स्टालिन, माओ,
ल मैले यस माओको हकमा पनि अझ म लिबरल हुन चाहेँ। किन चाहेँ भन्दाखेरि चाहिँ माओवाद भन्ने आफैलाई चाहिँ महाधिवेशनको भावी विषय बनाइराख्दाखेरि चाहिँ माओको फोटो नभइराख्दाखेरि त म त्यसमा मतलब चाहिँ एकदम फोकस गर्दै प्रत्युत्तर तयार पार्न पर्ने थिएन। अब मेरो एन्सर दिने कसले? मेरो आदरणीय नेतृत्व हुनुहुन्छ प्रदेश कमिटीको इन्चार्ज अष्टलक्ष्मी शाक्य, कि मलाई उहाँबाट एन्सर चाहियो?
शाक्य सही
सही इन्चार्ज हुनुहुन्छ मेरो आदरणीय होइन, आदरणीय दुःख सुखको क्रममा धेरै नजिक रहनुभएको आदरणीय कमरेड हितबहादुर तामाङ हुनुहुन्छ, उहाँबाट चाहियो।
तामाङ
मेरो लागि प्रचण्ड कमरेड को? अष्टलक्ष्मी शाक्य।
हो।
मेरो लागि के अध्यक्ष कमरेड अथवा केपी ओली कमरेड को? हितबहादुर तामाङहरू होइन। मैले यो एन्सर मैले के भन्नु खोज्दैछु भने हामी नेतामुखी मात्र भयौँ कि? यसमा मैले लुसुनको एउटा चाहिँ च्याप्टर यहाँनिर राख्न चाहन्छु। डायलेक्टिक्स छ, नेतृत्व भनेको त संयोग र आकस्मिकता आवश्यकताको चाहिँ एउटा योग हो, ठिक छ, त्यो मानियो। तर लुसुनले के भन्नुभएको थियो भने जनता कस्ता छ नेता पनि त्यस्तै हुन्छ, नेता कस्ता छ जनता पनि त्यस्तै हुन्छ भन्ने चाहिँ त्यहाँ कुरो चाहिँ छ।
समाजले गाइडेन्स गर्छ।
गएको किनभने म पनि आखिर यही समाजबाट आएको होइन।
तपाईँहरूसँग सँगै जनयुद्ध लडेका साथीहरू छिन्न भिन्न भए, तपाईँले अघि नै भनिसक्नुभयो थियो, छिन्न भिन्न भएर अहिले तपाईँहरूकै सरकारले तपाईँहरूकै सहयात्रीलाई लखटिरहेछ। भर्खरै हिजो मात्रै मोरङमा विराटनगरमा चाहिँ तपाईँको प्रहरीले लखट्दै गर्दा एकजना विप्लवका कार्यकर्ताको टाउकोमा गम्भीर चोट लगाएर सम्भवतः उहाँ चिन्ताजनक स्थितिमा हुनुहुन्छ भन्ने छ। बीपी कोइराला प्रतिष्ठानमा चाहिँ उपचार भइरहेछ, उहाँको स्थिति यहाँसम्म पुगिसक्यो। तपाईँ यसलाई चाहिँ कसरी लिनु भएको छ?
हामीले के भन्छौँ भने मुभमेन्ट अथवा क्रान्तिको प्रक्रियामा तिनवटा फ्याक्टरलाई हामीले अलिकति जोड गर्छौँ। एउटा विचारको फ्याक्टर अथवा विज्ञानसम्मत विश्लेषण तरिका भनौँ त्यसलाई, अर्को हामीले भावनाको कुरो गर्छौँ, अर्को हामीले कलाको कुरो गर्छौँ।
मैले तपाईँको बाउको स्वास्नी भेटेको थिएँ यार हिजो, तपाईँलाई के पर्छ? साथी मैले आन्टी भेटेको थिएँ हिजो, के पर्छ तपाईँलाई? मैले यति भन्दै कलाको महिमा आन्दोलन क्रममा कति हुन सक्दो रहेछ प्रश्न पारेँ। एक, अब म कहाँ जान चाहन्छु? भावनामा जान चाहन्छु। हिजो सँगै लडेर बसेका सामूहिक जीवन प्रणाली अभ्यस्त भएका कतिपय महत्त्वपूर्ण साथीहरू अहिले एकीकृत जनक्रान्तिको नाममा अगाडि बढिराख्नु भएको चाहिँ छ। यो सत्य हो। मलाई यो डर पनि छैन, मलाई चाहिँ भन्नु दकस पनि चाहिँ छैन। भावनात्मक रूपले चिने जानेका मान्छेहरूप्रति कतै न कतै नचिन्नुभन्दा अलिकति ममता चाहिँ नजिक हुन्छ।
सहानुभूति छ।
यो साइन्स हो, न्युटन सेकेन्ड ल हो। यो के भन्यो त्यहाँ? जति दुईटा पिण्डको चाहिँ दूरी हुन्छ आकर्षण कम हुन्छ, पिण्ड नजिक हुन्छ आकर्षण बेसी बेसी हुन्छ, फोर्स अफ एट्र्याक्सन। सो मैले के बोलेँ? न्युटन सेकेन्ड ल मात्र बोलेँ। त्यसै मैले भन्न खोजेको के हो भने एकीकृत जनक्रान्तिवालाहरूप्रति भावनात्मक रूपले म संवेदनशील छु, तर वर्ग सङ्घर्ष, राष्ट्रमुक्ति आन्दोलनको प्रश्न अथवा आन्तरिक राष्ट्रियताको प्रश्न हल गर्दै नेपाली समाजको जुन किसिमको अन्तर्विरोध छ त्यसलाई साँच्चीकै मन्जिलमा पुर्याउने हो भने एटलिस्ट हामीलाई विश्वको अन्तर्विरोध पहिचान गर्नुपर्दछ। म त सरलीकृत ढङ्गले भनिदिन्छु, तपाईँ एट क्लासमा पढ्दै हुनुहुन्छ, एट क्लासमा पढ्ने अर्को स्टुडेन्टलाई तपाईँ टिच गर्न सक्नुहुन्न, टिचिङ गर्न सक्नुहुन्न, कम्बाइन स्टडीमा के सपोर्टसम्म गर्न सक्नुहुन्छ, हेल्प गर्नुहुन्छ। ए तपाईँ एसएलसी पास गरिसक्नुभयो अथवा इन्टर पास गरिसक्नुभयो, फ्रिक्वेन्टली तपाईँ एट क्लासमा पढ्नेलाई फ्रिक्वेन्टली तपाईँ टिचिङ गर्न सक्नुहुन्छ। मैले यो भन्न खोजेको कुरो के हो भने जब तपाईँले विश्वको अन्तर्विरोध बुझ्नुहुन्न नि, नेपाली अन्तर्विरोध पनि बुझ्नुहुन्न। डायलेक्टिक्स हो यो। विश्व बदल्दो क्रममा चाहिँ छ, विश्व कसरी कसरी बदलिरहेको चाहिँ छ, त्यसरी नै हाम्रो मुभमेन्ट हुनुपर्छ। अब म तपाईँलाई 52 सालमा लान चाहन्छु। त्यति बेलासम्म सर्वहारा वर्गको अन्तिम टक्कर त साम्राज्यवादी शक्ति केन्द्रसँगै होइन र। ठिक छ, कतिपय सन्दर्भमा त्यो काजी बाघको रूपमा प्रकट हुन्छ, कतिपय सन्दर्भमा त्यो साँच्चीकै बाघको रूपबाट प्रकट हुन्छ, त्यो अर्को च्याप्टर। अन्तिम तगत्व, अन्ततगत्व सर्वहारावादी क्रान्तिको टक्कर कहाँ पर्छ त? विश्व साम्राज्यवादी नाइकेसितै पर्ने होइन र। अहिले त फेरि नाइके त्यो वान पोलार अथवा एक ध्रुवीय विश्व हुँदाखेरिसम्म अमेरिका भन्न सजिलो थियो,
भारत भन्न सजिलो थियो, सुरुङ युद्ध गर्न सजिलो थियो।
विस्तारवादी भन्दै भारतै भन्न सजिलो थियो। अब तपाईँलाई त्यो सुविधा छैन। भनेको मतलब मैले के भन्न खोजेको भने पहिलो विश्वयुद्ध पनि उठ्यो, समाधान पनि भयो नि सर, युद्ध भयो कारणसहित भयो, समाधान भयो कारणसहित भयो। दोस्रो विश्वयुद्ध भयो कारणसहित युद्ध भयो, कारणसहित समाधान भयो।
यहीँनिर मैले तपाईँलाई रोकेँ।
ओके,
जुन किसिमको मुभमेन्ट तपाईँहरूले हिजो 52 सालमा सुरु गर्नुभयो त्यही किसिमको मुभमेन्ट हामीले सुरु गर्दै छैनौँ भन्नुभएको छ एकीकृत जनक्रान्तिवाला विप्लवहरूले, होइन?
डेफिनेटली
अनि अर्को कुरा उहाँहरूले के पनि भन्नुभएको छ भने हाम्रो टार्गेट सुरक्षाकर्मी, जनता या कुनै नेतामाथि छैन, यहाँका दलाल साम्राज्यवाद पुँजीवादी भित्रै छ। त्यो पुँजीवादी दलाल साम्राज्यवादका केही उदाहरण भनेर आजभन्दा केही समय पहिला हामीले अहिले पक्राउ पर्नुभएका हेमन्त प्रकाश ओली सुदर्शनको सङ्घको अन्तर्वार्तामा उहाँले के कुरा क्लियर गर्नुभएको छ भने एनसेल, विनोद चौधरी लगायतका यस्ता किसिमका यी जुन जुन घराना छन् यिनीहरूले चाहिँ जनतालाई लुटे, जति जनताबाट चाहिँ जनतालाई सेवा दिनुपर्थ्यो उनीहरूले त्यति दिएनन्। एनसेलले 1 अर्बको लगानी गर्ने 5 अर्ब विदेश लान पाउँछ, उहाँहरूको क्वेसन त्यहाँ छ। जस्तो एनसेलले करै तिरेको छैन, सर्वोच्चले स्टे अर्डर जारी गर्दा पनि एनसेल मौन छ, हाम्रो सरकार किन बसिएको छ यसरी? उहाँहरूको आक्रमण खास यहाँ थियो। भनेपछि त्यो जुन किसिमको दलाल साम्राज्यवाद पुँजीवाद तपाईँहरूकै भाषामा अझ के के वाद हो, त्यो वाद त बाँकी नै रहेछ नि त।
दुईटा कुरा हुन्छ। सकारात्मक तर्क गरी चाहिँ नियत कालो राखिन्छ, यस्तो पनि चान्स हुन्छ।
हुन्छ,
कहिले कहिले नियत सफा राखिन्छ, तर्कमा कला पुग्दैन, तर्क त्यति सुन्दर हुन्न। मैले के अपिल गर्न चाहन्छु भने आम मिडिया कर्मीलाई पनि उसको नियतमा के छ त्यो चिज ओकल्न तपाईँले बाध्य पार्नु होला। इभन मलाई लिँदै हुनुहुन्छ नि, मेरो नियतमा के छ त्यो ओकल्न बाध्य पार्नु होला, एबिसी जोसुकैको हकमा। मैले के भने तपाईँले एउटा रमाइलो चाहिँ मतलब चाहिँ कुरा सुनाइदिउँ। जतिखेर हामीले चाहिँ मतलब चाहिँ 21 शताब्दीको जनवादलाई चाहिँ थ्योराइज गर्दै पारित गऱ्यौँ, त्यति बेला 21औं शताब्दीको जनवादको बारेमा सबैभन्दा सुन्दर आर्टिकल, 21औं शताब्दीको जनवाद पुष्टि गर्ने आर्टिकल लेख्ने आर्टिकल लेखक नै हेमन्त प्रकाश ओली आदरणीय कमरेड सुदर्शन हुनुहुन्थ्यो। व्यक्तिगत रूपले भन्नुहुन्छ भने अब उहाँ पार्टी चेन्ज भएपछि त हाम्रो भेटघाट भएको छैन, एउटै पार्टी हुन्जेलसम्म हामी भौतिक रूपले पनि सामिप्यतामा चाहिँ थियौँ। त्यो मैले के भन्न खोजेँ, भावनाको कुरो गर्न खोजेको। तर फेरि पनि निर्मम हुन्छ है वर्ग सङ्घर्ष होइन। अहिले त्यति 52 साल वरिपरि विश्व साम्राज्यवादको मैले अघि के भने सर्वहारा अन्तिम टक्कर त साम्राज्यवाद 52 साल वरिपरि निजीकरण उजारीकरणको तहमा थियो विश्व साम्राज्यवादको चाहिँ नारा। र उनीहरूको तरिका के थियो? First world war second world वारसम्म direct मिलिट्रीकल हस्तक्षेप गर्ने तरिका थियो। युद्धबाट वर्ग सङ्घर्षबाट हामी सर्वहारावादीले मात्र युद्ध सिकेनौँ नि त, उतापट्टिबाट उनीहरूले पनि सिके नि त। अब उनीहरूले केमा आए त वित्तीय भूमण्डलीकरणको स्थितिमा आए, जसलाई उनीहरूले ग्लोबलाइजेसन भन्छ। तपाईँ यो भ्रममा नपर्नुहोस्, ग्लोबलाइजेसनको नारा अमेरिकाको मात्र विशुद्ध र निजी नारा हो भने नपर्नुहोस्, यो वर्गीय नारा हो, त्यो प्रत्येक शक्ति केन्द्रको नारा हो ग्लोबलाइजेसन। हिजो पहिलो विश्वयुद्ध बजारमाथिको हानथापको कारणले सिर्जना भयो, दोस्रो विश्वयुद्ध बजारमाथिको हानथापको कारणले सिर्जना भयो र त्यो समाधान भयो आपसी बाँडफाँट गर्दै। किन बजार यति यति तेरो भागमा यति यति तेरो भागमा भनेपछि त्यो किन सम्भव भयो त भन्दाखेरि त्यति बेला तात्कालीन शक्ति केन्द्र अथवा विश्व साम्राज्यवादको नारा के थियो त भन्दाखेरि निजीकरण उदारीकरण यस्तै यस्तै तहमा सीमित थियो। अब कहाँ पुग्यो त? अब फेरि पनि अब उनीहरूले पनि सिके, डाइरेक्ट मिलिट्री हस्तक्षेप गरेर चाहिँ हुँदैन रहेछ। सकेसम्म त्यो देशमा कठपुतली सरकार निर्माण गर्ने, त्यो गर्न सके ठिक छ, होइन भने वित्तीय रूपले एट्याक गर्ने। अहिले नेपालमा जुन किसिमको दुई तिहाई बहुमतको सरकार बनेको चाहिँ किमार्थ पनि कठपुतली सरकार होइन, हामीले हुन दिन्नौँ भनिसकेपछि अब हामीलाई एट्याक हुन्छ कि हुन्न? हामीलाई कहाँबाट एट्याक हुन्छ? वित्तीय कोणबाट एट्याक हुन्छ, डेफिनेटली हुन्छ। बाई the way आज अब लगानी सम्मेलन चलिरहेको चाहिँ छ, त्यसको पनि परिणाम हेरौँला।
सम्मेलन चलिरहेछ।
हिजो डाक्टर रामशरण महत चाहिँ अर्थमन्त्री हुँदाखेरि चाहिँ ए ठुलो ठुलो चाहिँ जन्म्यो भन्ने चाहिँ छ होइन, एकदम सफल अर्थमन्त्री भने पनि चाहिँ कहीँ कतैबाट उहाँलाई प्रेरित गर्ने काम भयो, कुनै कुना कर्नरमा रातको समयको षड्यन्त्रको उपजको कारणले त्यो भयो। भित्रियो कति त नि, भित्रियो कति। अब हामीले हेरे के हो त भन्दाखेरि चिनबाट कति आए, विश्वभरिबाट कति आए, इन्डियाबाट कति आए लगानी सम्मेलनको क्रममा त्यो हेर्ने होइन, कसले कति बोलेर साँच्चीकै नेपालमा साँचो दिलले कतिकोले गरे नाप्नुपर्ने त्यो छ। कसैको सफलता र असफलता कसैले दिएको प्रतिबद्धतामा ननाप्नुहोस्, रिजल्टमा नाप्नुहोस्। त्यसकारण चाहिँ यसपालि स्थिति कहाँनिर छ भन्दाखेरि चाहिँ जे जति भित्रिन्छ नि त्यो भित्रिन्छ, त्यो भित्रिएको चिजको उच्चतम सदुपयोग हामीले गर्छौँ। यो हाम्रो अठोट हो, यो हाम्रो वादा हो। यदि हामी यो लाइनमा विचलित भयो भने जनताको जनवादलाई हामीले तत्कालै त्यही पोइन्टबाट लत्तायो भनेर बुझ्नुपर्ने हुन्छ। त्यहाँनिर बेमानी हुन्छ र त्यो कुमार्थ पनि कम्युनिस्ट हुन सक्दैन त्यो।
जस्तो यहाँनिर तपाईँले अहिले जुन पोइन्ट उठाउनुभयो होइन, यो पोइन्टबाट हेर्दा चाहिँ अब समाजवाद आउँछ जस्तो फिल हुन्छ।
ओके,
तर जेनरली यो सरकार बनेपछि देशमा विभिन्न किसिमका घटनाहरू घटे, जुन घटनाहरू अहिलेसम्म सल्भ हुन सकेका छैनन्। बलात्कार, हत्या लगायतका विध्वंस टाइपका कुराहरू होइन, जस्तो बम काण्ड, जस्तो विप्लवहरूले बम पड्काउनु पनि कहीँ कतै हिंसासँग जोडिएको छ भन्ने कुरा छ। सरकारले, तपाईँको सरकारले त लुटेर नै घोषणा गरिसक्यो होइन। अनि अब यो सरकारले स्थायित्व अथवा जुन चाहिँ वित्तीय का कुराहरू छन् तिनलाई चाहिँ ठ्याक्कै चाहिँ पोइन्टेड गरेरै ल्याउँछ भन्ने आधार चाहिँ के छन् त?
अब यसमा मैले के भन्न चाहेँ भने हामी अहिले गभर्मेन्टमा छौँ, यो कुरो सत्य हो। साथसाथै दुई तिहाईमा पनि छौँ, यो कुरो सत्य हो। पहिला म सत्ताको परिभाषा बुझिदिनको निमित्त अनुरोध गर्न चाहन्छु। सत्ता भने केवल वडा स्तर चुनेका जनप्रतिनिधि, गाउँपालिकामा चुनिएका जनप्रतिनिधि, नगरपालिकामा चुनिएका जनप्रतिनिधि अथवा सङ्घीय अथवा प्रादेशिक रूपबाट चुनिएको जनप्रतिनिधि अथवा जति पनि सांसदहरू हुनुहुन्छ, चाहे सङ्घीय प्रादेशिक जुनसुकै, उहाँहरू मात्र सत्ता होइन।
यहाँको ब्युरोक्रेसी पनि,
एउटा फ्याक्टर हो त्यो, कार्यकारी निकाय हो त्यो। भेटरान चिजहरू त अर्को छन्। न्यायालय तपाईँले कसरी समृद्ध तुल्याउनुहुन्छ? सशस्त्र सङ्गठनहरू चाहिँ छन् राज्यको अन्तरमा रहने, कसरी गर्नुहुन्छ? यो बिचमा तपाईँले एउटा षड्यन्त्र पनि सुनिहाल्नुभयो, गभर्मेन्ट भर्सेस आर्मी गरेर देखाइदियो, त्यो त होइन त रियालिटी।
तर प्रधानमन्त्री रक्षा मन्त्रीको भनाइ त फरक फरक आयो नि त, फेरि सार्वजनिक धारणै आयो नि।
यो विषयमा चाहिँ मेरो पनि चाहिँ कौतूहलताको विषय छ। अब बस्ने कमिटीको बैठकमा जनवादी अधिकार प्रयोग गर्दै यो विषयमा प्रष्ट भइसकेपछि मात्र मैले तपाईँ समक्ष पुनः आएर यो विषयवस्तुको बारे उत्तर दिने कुरा वैज्ञानिक र जनहितकारी बेसी हुन्छ होला। अहिले मैले व्यक्तिगत भर्सन नराख्दाखेरि नै उपयुक्त हुन्छ होला।
जस्तो अन्तिममा अब हामी अन्तर्वार्ताको करिब करिब अन्तिममा पनि छौँ। अन्तिममा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ जनतालाई, तपाईँहरूको पार्टी, सरकार र यो कम्युनिस्टले चाहिँ के देला भन्ने लाग्छ? अब जनता तपाईँहरूको कम्युनिस्टभन्दा अर्को बम पड्काउने कम्युनिस्टतिर लाग्नु पर्छ पर्दैन?
पर्दैन। हामीले के भन्यौँ, त्यो डिपेन्डेबल हामीसितै छ फेरि। ओके, हामीले दुई तिहाई पाएर राम्रो काम गर्न सकेनौँ भने, राम्रो काम नगर्ने भने त स्पिड हाम्रो भएन। हाम्रो होमवर्क, हाम्रो मेहनत, हाम्रो निरन्तरता त्यहीँनिर केन्द्रित छ। त्यही चिजलाई बिथोले के तत्त्वहरू त घरभित्रैबाट एकीकृत जनक्रान्ति बाहेकका तत्त्व पनि छन्। पछि चरणमा तपाईँ राजाको मुभमेन्ट देखिराख्नु भएको छ, अन्य मुभमेन्टहरू पनि देखिराख्नु भएको चाहिँ छ। हामीले गर्न खोजेको चिजलाई एउटा डिस्टर्बेन्स गर्ने एजेन्ट त्यहीँभित्रपट्टिबाट चाहिँ छ, त्यो पनि सामना गर्नुपर्छ। के को बलमा? दुई तिहाईको बलमा। अब यो दुई तिहाईलाई घमण्डको विषय, अहमताको विषय बनायो भने त केही पनि छैन।
छैन।
यसलाई हामीले आम रूपले हाम्रो पार्टीको पोलिसी, भिजन, नीति तथा कार्यक्रम जनतालाई A to Z छर्लङ्ग पार्न सक्छ कि सक्दैन भन्ने कुरा हो। हिजो किन जनयुद्ध त्यो ढङ्गले छोटो अवधि विकास हुन सक्यो? यहाँको नालायक राज्य सञ्चालकहरू भएको कारणले। फेरि पनि हुनसक्छ यदि हामी नालायक सिद्ध भयौँ भने यो अलिक ग्यारेन्टी गर्ने विप्लव माओवादी अथवा एकीकृत जनक्रान्तिवालाहरूले हाबी हुनसक्छ, तर त्यो त हामीमा भर पर्ने कुरा छ। हामीले राम्रोसित कम्युनिस्ट आचरणभित्र बसेर चाहिँ राष्ट्रको पक्षमा, देशको पक्षमा, सर्वहारा वर्गदेखि लिएर राष्ट्रिय पुँजीपति वर्गसम्मको पक्षमा काम गर्न सक्यौँ भने विप्लव माओवादीलाई के चिज पैदा हुन भन्दाखेरि चाहिँ वर्ग दुश्मन किटानी गर्ने कुरामा नै उहाँहरूलाई समस्या पर्छ। प्रश्न पार्नु भएको छ, हाम्रो लडाइँको निशाना आर्मी होइन, हाम्रो लडाइँको निशाना अरू होइन, त्यसै किन हतियारको बन्दोबस्त गरिराख्नु भएको छ त?
अरू उहाँले भन्नुभएको छ दलालहरूलाई हामी ठोक्छौँ भन्नुभएको छ।
त्यो दलालसित त बन्दुक छैन नि,
उहाँहरूले बन्दुकको प्रयोग गरेका छैनौँ भन्नु पनि भएको छ।
बम त पड्किसक्यो नि,
प्रतिनिधि घटनामा कहीँ कतै बम पड्क्यो।
होइन? बम त पड्क्यो नि, सिम्बोलिक नै सही, मैले यो माने होइन। त्यसो गर्दा के हो त भन्दाखेरि भावनात्मक रूपले सोध्नुहुन्छ भने माया लाम्छ,
लाम्छ
तर यो वर्ग सङ्घर्ष निर्मम छ।
छ।
आजको मितिमा पनि धेरै विप्लवको साथीहरूसित म बसेरै आएको हुँ। यो साथीहरू त्यसरी हुन्न, यो चित्त यो हो, हेर्देऊ न त एकचोटि पढ। अनि के छ त साथीहरूको भनाइ भने अब मिल्छ त, मिल्छ। एकीकृत जनक्रान्तिको सुव्यवस्थित व्याख्या नभइकन, अर्थात् आम उनीहरूको क्याडस पङ्क्तिलाई स्पष्ट नपारिकन झ्याम्म हामफाले पोखरिया भने के हुन्छ नतिजा तपाईँले गुन्नुहोस्। हामीमा आत्मसुरक्षावाद हाबी भएर जनयुद्ध छोडेको हो, हामी मर्न डराएर जनयुद्ध छोडेको हो, हेगमा झुन्डिने भयो त्यस कारण जनयुद्ध छोडेको हो होइन। 52 साल वरिपरि विश्व साम्राज्यवादको नारा अथवा मोडेल जे थियो त्यसमा उनीहरूले आफ्नो एडभान्सिङ गरिसकेपछि अब हामीले पनि लड्ने तरिकामा फेरबदल लिएर आउनु पर्दछ भन्ने तत्त्वबाट मूलभूत रूपले उत्प्रेरित हुँदै हामी यो ठाउँमा आइपुगेको हो। अन्तिममा म के भन्न चाहन्छु भने पूर्व नेकपा एमालेसित सम्बद्ध नेतृत्व अथवा सहयोद्धा कार्यकर्ता पनि म प्रदेश समितिको जिम्मेवार व्यक्ति हुनुको हैसियतले त्यो मेरो फ्यामिली हो। पूर्व माओवादी केन्द्रमा जोडिएका कमरेडहरू पनि त्यो फ्यामिली हो। मेरो ठाउँबाट भन्नुपर्दा किन्चित पनि एक रौँ छोइ छिटो व्यवहार गर्दिनँ, यो मेरो व्यक्तिगत प्रतिबद्धता भयो र यसै स्पिडको आधारमा अबको बैठकहरूमा हामीले विषय राख्न थाल्छौँ। र यो म यो विश्वास पनि दिलाउन चाहन्छु, लाइन र लिडरसिप सधैँ समान हुनुपर्छ, जातीय हुनुपर्छ, विजातीय भएर खत्तम बन्दैन त्यसले। त्यसो गर्ने क्रममा मैले अहिले भर्खरै एमालेसित पूर्व रूपले एमालेसित जोडेका साथीहरूलाई पनि चाहिँ निराशा नहुनको निमित्त अनुरोध गर्न चाहन्छु, पूर्व माओवादीसित जोडेका साथीहरूलाई पनि निराश नहुनुको निमित्त अनुरोध गर्न चाहन्छु। तर कम्तीमा यो बिचमा तपाईँले दुईवटा किसिमको क्षेत्रमा मिहिनेत चाहिँ गर्नुहोस्। एउटा अध्ययनको क्षेत्रमा मिहिनेत गर्नुहोस्, पार्टी विधान हेर्नुहोस्, अपानीहरू आइरहेको छ त्यो हेर्नुहोस्, क्लासिकली के के चिज हेर्न मन लाग्छ त्यो चिजहरू हेर्नुहोस्। यो चाहिँ म भित्रदेखि अपिल गर्न चाहन्छु र सकेसम्म छिटोभन्दा छिटो अब हामी 3 नम्बर प्रदेशको भर्खरै फर्स्ट बैठक शपथसहितको फर्स्ट बैठक हिजो मात्र हामीले समापन गऱ्यौँ, सक्यौँ। अब लगत्तै बैठक बस्ने क्रममा कार्यविभाजन हुन्छ। जुनसुकै कार्यविभाजन पाए पनि अहिले मैले जुन प्रतिबद्धता दोहोऱ्याएँ त्यो चाहिँ दोहोऱ्याउँछु र यही चिज मैले पूर्व माओवादी केन्द्रको नेतृत्वलाई पनि अनुरोध आग्रह गर्न चाहन्छु र यही चिज पूर्व एमालेसित जोडेको नेतृत्वलाई पनि अनुरोध र आग्रह गर्न चाहन्छु। यो गह्रौँ विषयवस्तु बोले भनी लागेको चाहिँ छ। मेरो तर्फबाट, मेरो ज्ञान चेतना बुद्धिको तर्फबाट यसमा कुरो नमिल्ने छाँट मैले देखेको छैन र हामी साँच्चीकै तात्कालिक रूपले जनताको जनवादको अभ्यास अन्तर्गत समाजवाद उन्मुख गतिविधि गर्दै अवश्य पनि हाम्रो जीवनकालमा वैज्ञानिक समाजवादको ग्यारेन्टी गर्नुपर्छ भन्ने स्पिडको साथ हामी लागेका चाहिँ छौँ। यो स्पिड जीवन मर्नेसम्म हामी कायम गरिदिन्छौँ।
हस्, धन्यवाद हाम्रो स्टुडियोसम्म आइदिनु भयो, समय दिनुभयो।
यसको लागि मैले पनि lumbinivoice.comलाई अन्तर हृदयबाट नै धन्यवाद दिन चाहन्छु। हिजो भर्खर शपथ लिएको स्थिति, आज नै इन्टरभ्यू लिने व्यवस्था जो मिलाइदिनु भयो र आगामी दिनमा पनि यस्तै किसिमको रिलेसनसिप भइरहोस्। हस्त धन्यवाद।
धन्यवाद।